मानिसहरू कहिलेकाहीँ एक व्यक्ति जो परमेश्वरको हो ठुलो अशान्तिको अवधिमा प्रवेश गर्दछन्। तिनीहरूले आजकल मानिसले भने जस्तै मूर्ख व्यवहार गर्छन्। तर प्रभुसँग यी मानिसहरूको लागि सन्देश छ जो पहिले नै पश्चाताप गरेको छ, जसले तपाईँलाई पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुन्छ, तर सफलताको लागि परिवर्तन गर्न चाहनुहुन्छ, मूर्खता होइन, तर जहिले पनि सफलता। यसले निम्न कुरा भन्दछ, यशैया 51 अध्याय 51 को 22 पद, तेरा परमप्रभु तेरा परमेश्वर। जब उहाँ प्रभुहरूका प्रभु बोल्नुहुन्छ, हामीले पहिले व्याख्या गरेका छौँ, होइन त? अवश्य नै उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ र उहाँ हाम्रो एउटै सत्य परमेश्वर हुनुहुन्छ जसले आफ्नो प्रजालाई रक्षा गर्नुहुन्छ र उहाँ हाम्रो कारणको लागि बिन्ती गर्न चाहनुहुन्छ। हेर, मैले तेरो हातबाट त्यो धर्म ल्याइदिने कचौरा लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैँले त्योबाट फेरि कहिले पिउने छैनस्। येशूमा फर्किनुहोस् जसले तपाईँको जीवन आज परिवर्तन गर्दै हुनुहुन्छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँको ढाडमा के समस्या थियो?
मेरो पुरै शरीरमा दुखाइ थियो।
कहाँ?
मेरो खुट्टा, मेरो ढाड, मेरो कम्मर।
के तपाईँ लङ्गडिनुहुन्थ्यो?
हो।
तपाईँ लङ्गडिँदै यहाँ आउनुभयो? हामीलाई देखाउनुहोस्, तपाईँ यहाँ कसरी हिँड्दै आउनुभयो, हामीलाई देखाउनुहोस्, हामीलाई देखाउनुहोस् बहिनी। उहाँको लागि बाटो छोडिदिनुहोस्, अलिकति पछाडि सर्दिनुहोस् त। आउनुहोस्, अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। उहाँ भोलि अझै दौडिन सक्नुहुनेछ। अब अलिकति कुद्नुहोस्। हौ, यो सकियो। प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, मसँग प्रार्थना गर्ने सबैको लागि म प्रार्थना गर्दछु। तिनीहरूको जीवनमा भएको दुष्टको सबै कार्यहरूलाई म निष्क्रिय गर्छु र म त्यो दुष्ट आत्मालाई भन्दछु, गइहाल, येशूको नाउँमा अहिले नै गइहाल। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।